सत्य कुरा चाहिँ के हो भने त्यो दिन अलिकति ढिलो भएको भए दुर्गा प्रसाई मारिन्थे। यसमा चाहिँ एकदम ठोक्का गरेर म भनिदिन्छु, अहिले इन्काउन्टर हुन्थ्यो।
कसले मार्थ्यो?
कसले मार्थ्यो भनेर नजानु नि तपाईँहरूले। सक्कली राजावादीहरूलाई दुर्गा प्रसाईलाई अगाडि बढाएको कुरा मन परेको थिएन, होइन? ज्ञानेन्द्रले जनकमान्डर घोषणा गरिदिए, त्यसपछि त्यहाँ खोइ त राजेन्द्र लिङ्गदेन आएर बोलेनन् त्यहाँ।
आएन, ज्ञानेन्द्र शाही आएनन्।
कुनै सक्कली राजा हो, सक्कली राजावादीको कुनै पनि मेम्बर सदस्यहरू त्यहाँ आएनन्। किन आएनन् भन्दाखेरि दुर्गा प्रसाईलाई चाहिँ लाटो खेल लड्छ एक बल्ड्याङ, बाठो खेल लड्छ तीन बल्ड्याङ भने जस्तो एउटा भयो र मूर्ख मान्छेलाई तँ कमान्डर होस् है त भने कसरी तपाईँको दुर्गा प्रसाईलाई पतन गराइदिने त? अब
लास्ट आवरमा नवराज सुवेदीलाई ब्याक गराएर दुर्गा प्रसाई जिम्मेवारी दिइयो।
हो, दुर्गा प्रसाईलाई कमान्डर बनाइयो। अब फलानुको घर हो भन्दै आगो लगाइदिएछ, पत्रकारलाई जिउँदै जलाएको छ, त्यही घरमा तपाईँको आन्दोलनकारीहरू चाहिँ कोठा लिएर बसेको भन्ने हल्लाहरू आइरहे, घरबेटीले भनिरहेका छन्।
आयो घरबेटीले भनिरहेछ।
अनि त्यही ठाउँमा घटना घटिरहेको छ, छानी छानी कन अब भाटभटेनीमाथि चाहिँ लुटपाट गरेको छ होला, भाटभटेनीका मालिकले गल्ती गरे कानुनी कारवाही गर्नु अरेको होला, लुटपाट मचाएको छ। अब सञ्च कम्पनी हेर्नुहोस्, नाफामा गएको कम्पनीमा आगो झोस्दिएको छ, आगो लगाइदिएको छ, त्यहाँ अर्को बिल्डिङमा फैलियो भए त्यो काठमाडौँ खरानी हुन्थ्यो।
ल हेर्नुहोस्,
र दुई तिहाई जनताले राजा ठिक छ हुन्छ नि हुन्छ त भनेको थिएँ नि मैले, तर म राजा स्वीकार्छु। अब जनतालाई जलाएर मार्ने, पत्रकारलाई जलाएर मार्ने
तपाईँ नै राजा राजा भए पनि ठिकै छ भन्ने मान्छे तपाईँ।
हो, लुटेराहरूले यस्तो गर्न मिल्छ? शान्तिपूर्ण रूपमा आन्दोलन के त भने जनयुद्ध घोषणा गर्नु पर्थ्यो, जनविद्रोह, सिडिओ कार्यालयमा गएर निवेदन हालेर त रितपूर्वक फलाना ठाउँमा कार्यक्रम गर भनेपछि निषेधाज्ञा तोड्न मिल्छ? हामीले त हिजो राजाको विरुद्ध आन्दोलन गरे, राजालाई सोधेर हामीले आन्दोलन गरे हो र? सिडिओ कार्यालयमा नमस्कार हजुर, यहाँ म कार्यक्रम गर्दैछु, बिन्ती पत्र हालेर हामीले आन्दोलन गरे हो र हिजो? किन जनयुद्ध भन्ने घोषणा गर्नु पर्थ्यो? अनि हच्चामा तपाईँको चाहिँ आन्दोलनको नाममा, शान्तिपूर्ण चाहिँ आन्दोलनको नाममा तपाईँको चाहिँ अराजक गतिविधि गरेर फौजदारी कसुरको गर्न मिल्छ? अब एयरपोर्टको चाहिँ एयरपोर्टमा आग लागि गरायो हेर्नुहोस्, त्यहाँको पेट्रोल पम्पमा चाहिँ त्यो के अरे आइल स्टोरमा त्यहाँ तपाईँको चाहिँ आगो लगाइदियो भएदेखि के हुन्थ्यो?
अहिले स्टोरमा पुरै काठमाडौँ ध्वस्त हुन्थ्यो।
काठमाडौँ ध्वस्त हुन्थ्यो। त्यसले गर्दाखेरि राजावादीहरूले सक्कली राजावादीलाई दुर्गा प्रसाई जस्तो चैत्य राजावादी अगाडि बढेको मन परेको थिएन। ए माया कसम म भाग्दै भाग्दिनँ, कहाँ भाग्छु भाइ म भन्ने मान्छे फिलिलिलिलिलिल कुदेर उनी चाहिँ कहाँ गए गए तपाईँको चाहिँ भागे। यस्तो डरपोक भएर उनी चाहिँ डराए। चैत्यहरूले राजा ल्याउन सक्दैनन्, होइन? वास्तविक राजावादीहरूले, हिन्दूवादीहरूले राजा ल्याउँछन्, हिन्दू राष्ट्र ल्याउँछन् भने मलाई आपत्तिको कुरा छैन। तर इन्डियाले ल्याइदिने, एउटा जोगीले ल्याइदिने राजतन्त्र, जोगीले हिन्दू राष्ट्र म स्वीकार्छु। इन्डियाले आफूलाई हिन्दू राष्ट्र पहिला घोषणा गर्छ र अनि बल्ल नेपाललाई हिन्दू राष्ट्र बनाउने हो। गणतन्त्रवादीहरू भनेका लुटेरा, ठग जे जसो भए पनि उनीहरू भनेको सङ्गठनद्वारा चल्ने मान्छे हुन्। चेन अफ कमान्डमा चाहिँ एउटा विश्वास गर्छन्।
ओके,
दुर्गा प्रसाईसँग आएकाहरू अराजकहरू, चोर फटाहरू, तपाईँको चाहिँ लुटपाट मचाउनेहरू, अवसरवादीहरू हाबी भए होइन।
स्याउका दाना समेत चोरेर लगेन।
त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब चेन अफ कमान्डमा भयो भने उसले मान्छ, कमान्डरको आदेश मान्छ। अराजकहरूले मान्ने कुरा होइन। दुर्गा प्रसाई आफैले चाहिँ प्रहरीमाथि गाडी कुदाउने, मार्न खोज्ने त्यो दुस्साहस त उहाँले गरे हो नि त।
हेर्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने, हिँड्नुहोस् हिँड्नुहोस् भन्ने,
त्यसले गर्दाखेरि समयमै त्यसलाई समाएर भित्र हाल्दै भए एउटा कुरा हुन्थ्यो, अगाडि बढ्दाखेरि गोली हान्दैन उडाइदियो भए के पो हुन्थ्यो। तर प्रहरीले चाहिँ एकदम संयमित भएर चाहिँ देखायो।
एकदम संयमता देखायो।
त्यो यसमा पूर्व राजाको पनि संलग्नता छ, होइन?
मुख्य आयोजक जस्तै देखियो नि त उनी त।
हो, सरकार नदेखिने गरी मुख्य योजनाकार त पूर्व राजा ज्ञानेन्द्र हो नि त। राजा बन्न खोजेको त मान्छेहरू ज्ञानेन्द्र शाह हो नि त।
ज्ञानेन्द्रै हो,
त्यसैले गर्दाखेरि यसमा उहाँको पनि संलग्नता छ। अब मलाई लाग्छ धवल शमशेर र तब रविन्द्र मिश्र सहितका व्यक्तिहरूलाई अहिले राज्य विरुद्धको कसुर, आगजनी, व्यक्ति हत्या लगायतका सङ्गठित अपराध आधा दर्जन मुद्दाहरू चाहिँ लगाइएको छ।
रविन्द्र मिश्र।
र यसमा दुर्गा प्रसाईको विषयमा के छ भन्ने कुरा बाहिर आएको छैन। यी केसको हदम्याद पनि नहुँदाखेरि हुँदैन, होइन? त्यसैले जुन बेला फेला पर्छ त्यो बखत चाहिँ उसलाई चाहिँ मुद्दा चलाउने सम्भावना हुन्छ।
त्यही बेला मुद्दा। त्यसै रविन्द्र मिश्र र धवल शमशेरमाथि अब तपाईँ एउटा कानुनको जानकार, मुद्दा तपाईँले अब तपाईँलाई मुद्दा लालै भनेर मान्छेले चिन्छन् होइन, त्यो कतिसम्म, कुन तहसम्म, कुन हदसम्मको कारवाही हुनसक्छ?
अब यो सङ्गठित अपराधको एउटा मुद्दा छ, होइन? अनि व्यक्ति हत्याको कुरा पनि छ, होइन? सार्वजनिक सम्पत्तिहरूमा तोडफोड गरेको कुराहरू छ, त्यो पनि छ।
हत्या दुरुत्साहनको पनि होला,
त्यसले गर्दाखेरि कम्तीमा 20 देखि 25 वर्ष एराउन्ड चाहिँ उसले आजीवन चाहिँ त्यो सरकारी वकिलले माग दाबी गर्छ, मैले बुझेको चाहिँ।
आजीवनै हो, आजीवन जस्तै भनेको।
त्यसपछि अदालतले अब के गर्छ? बजेदेखि कार्यक्रम सुरु भयो भए दुर्गा प्रसाई मारिन्थ्यो, हेर्नुहोस् 100%।
मारिन्छ के भने त्यसलाई करेब ज्याप बनाएर चाहिँ सडाइदिन्थ्यो। त्यो कुरा बुझेपछि उनी भागे। अहिले पनि तपाईँको चाहिँ दुर्गा प्रसाईले के गर्न सक्छन् भने प्रहरीलाई चाहिँ प्रभाव पार्न सक्छन्, मुद्दा कमजोर गर्दै भनेर उनी बार्गेनिङ गर्न सक्छन्, अनेक गर्न सक्छन् होइन, हत्कण्डा अपनाउन सक्छन्। अब यिनीलाई 50%
होइन, दुर्गा प्रसाद जसरी अस्ति एउटा स्टेटमेन्ट भनौँ, भिडियो जसरी उहाँले बाहिर सामाजिक सञ्जाल मार्फत आफ्नो विषयमा भन्नुभयो, उहाँले मेरो ज्यान जोखिममा भयो, मलाई साफ सुटरहरू बोलाएर चाहिँ मार्नेसम्मको षड्यन्त्र भयो भन्नुभयो। यदि त्यस्तो भने उहाँले आफूले सिलिन्डर प्रहरी कहाँ आफूले गएर आत्मसमर्पण ल है मलाई यस्तो छ मलाई जोगाइदिनुहोस् भनेर जानुपर्ने हो नि त। तर तिनै प्रहरीको भिडबाट चाहिँ मार्ने गरी गाडी लगेर अरू केटाहरूलाई पनि हिँड्नुहोस् हिँड्नुहोस् भनेर संसद भवनतिर अगाडि कुद्ने त अलि
होइन, अब यस्तो छ, दिमागले काम नगरेपछि के गर्ने त? अब दुर्गा प्रसाईले मेरो विचारमा त्यो भएन, बिचको बाटो पनि आत्मसमर्पण गर्न सक्छन् है।
हो युवराज सर, होइन?
अब त्यो पनि सम्भावना छ।
ए त्यो भयो भने बच्छन् हो नि,
बच्नु त अब जेलभित्र जाने किन बच्छ नि, ज्यान चाहिँ बच्ला।
होइन?
घर घरमा चोक चोकमा छिरेर चाहिँ वितण्डा मचाउने डिजाइन रहेछ, पुलिसले असफल पार्यो। त्यही भएर यहाँ तपाईँको चाहिँ अब हामीले तोडफोड गर्नुपर्छ होइन, हामीले आगजनी गर्नुपर्छ। विभिन्न ठाउँै चाहिँ प्लानहरू बनाएको हुनाले त्यो सूचना त प्रहरी कहाँ पुग्यो, त्यही कारणले अनिष्ट नहोस् भनेर प्रहरीले चाहिँ हस्तक्षेप गरेको हो।
यिनीहरूलाई
शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्ने अवस्थामा तपाईँको चाहिँ हस्तक्षेप हुँदैन थियो। तर मलाई लाग्छ तिनकुनेमा सभा गर्न दिने होइन नि त, इन्टरनेसनल विमानस्थल छ, सरकारले त्यहाँ सभा गर्न दिनु नै सरकारको गल्ती हो क्या।
त्यही त, त्यो संवेदनशील ठाउँ हो।
म स्कुल पढ्दै गर्दाखेरि गणतन्त्र जिन्दाबाद भनेर एउटा तपाईँको चाहिँ बुटामा लुकेर भन्दाखेरि त्यही बुटामा बस्दा गोली खाएर मर्ने अवस्था थियो। गणतन्त्रको आन्दोलन गर्छ, लोकतन्त्रका सपक्षमा बोल्छ भनेर जेल नेल हालिन्थ्यो होइन। तर अहिले त सरकारले राजावादीहरूलाई सुरक्षा दिएको छ, पुलिस पठाइदिएको छ, आन्दोलन गर्न निश्चित ठाउँ तोकिदिएको छ, तपाईँहरू बोल्नुहोस् गर्नुहोस् भनेको छ नि। त्यसले गर्दाखेरि शान्तिपूर्ण तरिकाले हुने आन्दोलनलाई अन्यथा भन्नु भएन। तर राजतन्त्रको नाममा या गणतन्त्रको नाममा गरिने आन्दोलनले जनधनको क्षति गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, मान्छेको ज्यानै लिने, जिउँदै जलाउने यो हरकत जुन भयो त्यसलाई मैले राम्रो ढङ्गले लिएको छैन। त्यो पत्र दर्ता गराएर यो कार्यक्रम अहिले कसैलाई पनि गर्न नदिनु होइन, झडप हुन सक्ने, मारकाट हुन सक्ने, मान्छेको ज्यान जान सक्ने खतरा छ, यो गर्न हुन्न भनेर मैले निवेदन दर्ता गराएको मान्छे हो म।
ए भनेपछि तपाईँलाई पूर्व सूचना थियो। युवराज सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले नजिकबाट निहालिरहनु भएको छ। तपाईँ आफै पनि एउटा जल्दो बल्दो युवा नेता हो, एउटा न्यायिक अभियन्ता पनि।
हजुर हजुर, एकदम।
यो राजावादी आन्दोलनलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ? हेर्नुहोस् त, यो अस्ति तिनकुनेमा एउटा आततायी घटना भयो, हाम्रो एकजना सहकर्मी पत्रकार मित्रलाई चाहिँ यसरी जलाएर मारियो, कसरी हेर्नुहुन्छ यो घटनाहरूलाई?
हो, पहिलो नम्बरमा हामी अहिले तपाईँको चाहिँ लोकतान्त्रिक व्यवस्थामा छौँ र हाम्रो नेपालको संविधानले कुनै पनि व्यक्तिलाई अभिव्यक्ति स्वतन्त्रताको हक दिएको छ। आफ्नो फरक विचारहरू राख्ने, आफ्ना विचार सिद्धान्तहरू राख्ने एउटा चाहिँ संवैधानिक व्यवस्था चाहिँ छ। र राजावादीहरूले गणतन्त्रका विरुद्धमा आन्दोलन गर्नु, गणतन्त्रवादीहरूले राजावादीका विरुद्धमा आन्दोलन गर्नु यो नियमित प्रक्रिया हो। यो प्रक्रियालाई मैले अन्यथा लिएको छैन। हिजो म स्कुल पढ्दै गर्दाखेरि गणतन्त्र जिन्दाबाद भनेर एउटा तपाईँको चाहिँ बुटामा लुकेर भन्दाखेरि त्यही बुटामा बस्दा गोली खाएर मर्ने अवस्था थियो। गणतन्त्रको आन्दोलन गर्छ, लोकतन्त्रका सपक्षमा बोल्छ भनेर जेल नेल हालिन्थ्यो होइन। तर अहिले त सरकारले राजावादीहरूलाई सुरक्षा दिएको छ, पुलिस पठाइदिएको छ, आन्दोलन गर्न निश्चित ठाउँ तोकिदिएको छ, तपाईँहरू बोल्नुहोस् गर्नुहोस् भनेको छ नि। त्यसले गर्दाखेरि शान्तिपूर्ण तरिकाले हुने आन्दोलनलाई अन्यथा भन्नु भएन। तर राजतन्त्रको नाममा या गणतन्त्रको नाममा गरिने आन्दोलनले जनधनको क्षति गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, मान्छेको ज्यानै लिने, जिउँदै जलाउने यो हरकत जुन भयो त्यसलाई मैले राम्रो ढङ्गले लिएको छैन।
जस्तो तपाईँको आफ्नै पनि आइआइबी एउटा रिसर्च जस्तो भनौँ सङ्गठन तपाईँ छ भन्नुहुन्छ, त्यसबाटै मैले कतिपय सूचनाहरू प्राप्त गर्छु भन्नुभएको छ।
हो हो,
अब अलिकति बढी चर्चा भएको तिनकुनेको चाहिँ पत्रकारलाई जलाइयो जसरी, होइन, अनि एकजना प्रहरीकै गोली लागेर पनि एकजना आन्दोलनकारी सर्वसाधारणै भनौँ होइन, उनको पनि मृत्यु भयो।
सर्वसाधारणको मृत्यु, सर्वसाधारण भन्ने छ, आन्दोलनकारी होइन भन्ने छ।
त्यसमा चाहिँ खास तपाईँले कसको राज्यको दोष देख्नुहुन्छ कि प्रदर्शनकारीको?
यो दोष भनेको के हो भने राज्यको दोष हो।
तपाईँलाई आफूलाई लागेको कुरा?
किन दोष हो भन्नुहुन्छ भने मैले 14 गते 3-4 बजेतिर 3:30 3-4 बजे आसपास चाहिँ राजावादी र गणतन्त्रवादीको आन्दोलन हुँदैछ, यो दुई ठाउँमा हुँदैछ, यो थेग्न सक्न राज्यले सक्दैन। त्यही भएर एक त गणतन्त्रवादी र राजावादीहरूको चाहिँ टक्राव हुने कुराहरू भए, अर्को भनेको चाहिँ त्यो अब पोलिटिकल छ गणतन्त्रवादीहरूको, अर्कोको नन पोलिटिकल छ, त्यही भएर यहाँ चाहिँ दुर्घटना हुन्छ, यहाँ चाहिँ अब भयङ्कर एउटा चाहिँ क्षति हुने गरी चाहिँ हुनसक्छ भन्ने सूचना आइसकेपछि मैले 14 गते 3 बजे पछाडि चाहिँ राष्ट्रपति कार्यालयमा गएर एउटा मैले 7 बुँदे ज्ञापन पत्र पनि मैले चाहिँ बुझाएँ होइन। मैले त्यो ज्ञापन पत्र बुझाएको अवस्था छ। सम्मान्य राष्ट्रपतिज्यूलाई भेटेरै त्यो चाहिँ बुझाउँ भन्दाखेरि अनेक कारणले गर्दाखेरि स्वकीय सचिवालयहरूका मान्छे बाहिर भएको हुँदा मेरो चाहिँ त्यहाँ चाहिँ मैले राष्ट्रपतिज्यूलाई भेट्न सकिनँ। तथापि मैले 15 मिनट गेटमा बसेर कुरेर 2 नम्बर गेटमा त्यो पत्र दर्ता गराएर यो कार्यक्रम अहिले कसैलाई पनि गर्न नदिनु होइन, झडप हुन सक्ने, मारकाट हुन सक्ने, मान्छेको ज्यान जान सक्ने खतरा छ, यो गर्न हुन्न भनेर मैले निवेदन दर्ता गराएको मान्छे हो।
ए भनेपछि तपाईँलाई पूर्व सूचना थियो?
सूचना थियो तर अलिकति ढिलो आयो र मैले के सोचेँ भने गृहमन्त्रीहरूलाई भन्दा पनि अब राष्ट्रपति भनेको सबैको साझा हुन्छ, उहाँले कोअर्डिनेट गर्नु होला, गार्जनसिप भएको हिसाबले चाहिँ मैले त्यो चाहिँ ज्ञापन पत्र मैले बुझाएको थिएँ, बुझाएको हुँ। त्यसैले गर्दाखेरि चाहिँ अब त्यसलाई सिरियसली पनि लिएन। मैले मिडियाहरूमा पनि पठाएको थिएँ, नेपालका मिडियाहरू पनि बिकाउ मिडियाहरू छन् कि के हो होइन। मैले बेलैमा यो यस्तो हुँदैछ है भनेर मैले ज्ञापन पत्र बुझाएको विषय दर्ता नम्बरसहित छाप त लगाएको थिएन, दुरुपयोग हुन्छ भने छाप लाउँदो रहन्छ। दर्ता नम्बरसहित मैले राष्ट्रपति कार्यालयबाट आएको पत्र नेपालका सबै नेसनल मिडियाहरूलाई, मूलधारका मिडियाहरूलाई मैले पठाएको छु र सामाजिक सञ्जाल फेसबुकबाट पनि मैले अपलोड गरेको थिएँ।
तर युवराज सर तपाईँले भने
र मैले अर्को कुरा, अब त्यो भएको हुनाले राज्यले चाहिँ संवेदनशील लिएन। अर्को राजावादीहरूले पनि तिमीलाई शान्तिपूर्ण तरिकाले बोल, आफ्नो विचार राख होइन, तिमीलाई यो एरियामा चाहिँ तिमीले प्रदर्शन गर भनेर राज्यले छुट्याएपछि त्यहाँ गएर आमसभा गरेर आफ्नो कुरा राखेर नाचगान गरेर राष्ट्रियताको पहरेदार गरेर चाहिँ सिस्टमेटिक तरिकाले भ्रष्टाचारका विरुद्ध गरे भएदेखि यो दिन आउनेवाला थिएन। भइदियो के त भन्दाखेरि दुर्गा प्रसाई तपाईँको चाहिँ ढिलो आउनुभयो होइन, दुर्गा प्रसाई ढिलो आउनुभयो, आइसकेपछि त्यहाँ अब 2-4 हजार मान्छे 5,000 कति थिए। अब आमसभा गरेर जुलुस गर्नुपर्ने ठाउँमा तपाईँको चाहिँ मान्छे कम भए, कम भएपछि अब के गर्ने भन्दा वितण्डा मचाउने अब भनेर उहाँहरू पुलिसमाथि चाहिँ गाडी तपाईँ कुदाउने, घरहरू जलाउने, आगो बाल्ने त्यहाँ।
तर दुर्गा प्रसाईले त मलाई मार्नेसम्मको षड्यन्त्र मैले थाहा पाइसकेपछि मैले ज्यान जोगाउन भागेको भन्नुभएको छ,
तर एउटा सत्य कुरा चाहिँ के हो भने त्यो दिन अलिकति ढिलो भएको भए दुर्गा प्रसाई मारिन्थे। यसमा चाहिँ एकदम ठोक्का गरेर म भनिदिन्छु, अहिले इन्काउन्टर हुन्थ्यो, कसले मार्थ्यो भनेर नजानु नि तपाईँहरूले, इन्काउन्टर हुन्थ्यो, किनभने त्यही भएर उनी भागे हुन्।
कसले मार्थ्यो?
अब उनी के मारिन्थे के भने उनलाई चाहिँ जिउँदै त्यहाँ के के गरिन्थ्यो, जिउँदै पकडेर पनि उनलाई चाहिँ भित्र हालिन्थ्यो। किन भन्दाखेरि तपाईँको चाहिँ सुन्नु न
होइन, तर उहाँलाई समात्न चाहेको भए त प्रहरीले नसक्ने भन्ने त होइन होला नि त।
होइन, त्यतिखेरसम्म त्यस्तो थिएन। जब जुन आतङ्क फैलियो नि त्यसपछि तपाईँको चाहिँ उनी भागे, सटरभित्र लुकेर छिपेर उनी भागेको अवस्था छ होइन। त्यसले गर्दाखेरि यसलाई समग्र मैले कसरी बुझाएको छु भने सक्कली राजावादीहरूलाई दुर्गा प्रसाईलाई अगाडि बढाएको कुरा मन परेको थिएन होइन। ज्ञानेन्द्रले जनकमान्डर घोषणा गरिदिए, त्यसपछि त्यहाँ खोइ त राजेन्द्र लिङ्गदेन आएर बोलेनन् त्यहाँ।
आएन, ज्ञानेन्द्र शाही आएनन्।
कुनै सक्कली राजा हो, सक्कली राजावादीको कुनै पनि मेम्बर सदस्यहरू त्यहाँ आएनन्। किन आएनन् भन्दाखेरि दुर्गा प्रसाईलाई चाहिँ लाटो खेल लड्छ एक बल्ड्याङ, बाठो खेल लड्छ 3 बल्ड्याङ भने जस्तो एउटा भएर मूर्ख मान्छेलाई तँ कमान्डर होस् है त भने कसरी तपाईँको दुर्गा प्रसाईलाई पतन गराइदिने त अब?
लास्ट आवरमा नवराज सुवेदीलाई ब्याक गराएर दुर्गा प्रसाई जिम्मेवारी दिइयो।
हो, दुर्गा प्रसाईलाई कमान्डर बनाइयो होइन, संयोजक उतर कमान्डर भनेको त सेनापति भने जस्तो हो नि त
तर त्यो कार्यक्रममा स्वयं नवराज सुवेदी उपस्थित भएको छन् नि युवराज सर।
होइन। नवराज सुवेदी उपस्थित भए, उनी त्यो संयोजक भएको हिसाबले चाहिँ आएका हुन्, तर कमान्डर भनेको चाहिँ त्यो आन्दोलनको प्रमुख भन्ने हुन्छ क्या, सेनापति क्या। रक्षा मन्त्री भने जस्तो चाहिँ सुवेदी भए, सेनापति भने जस्तो दुर्गा प्रसाई भए होइन।
सुवेदी भए, दुर्गा प्रसाई भए।
अनि उनले त्यहाँ मान्छे कम देखिसकेपछि अब कसरी चर्चामा आउने भन्दाखेरि अब भाषण गर्दाखेरि पनि उनी निराश भए, सङ्ख्या देखेर उनी निराश भए। त्यसपछि
उनी आउनुभन्दा अगाडि नै एक खालको त्यहाँ र्यालीहरू सम्पूर्ण आइसकेका थिएन, त्यहाँ हामी त्यहीँ थियौँ, अन the स्पोटमै थियौँ होइन। र्यालीहरू आइरहेको छ, हाम्रो र्यालीलाई ठाउँ ठाउँमा रोकिँदैछ, बाधा गरिँदैछ भनेर उनीहरूले भनिरहेका थिए र त्यो पुरै ग्राउन्ड चाहिँ भरिसकेको अवस्था थिएन। हामी त्यहीँ हुँदाखेरि सुरुदेखि नै जब दुर्गा प्रसाईको इन्ट्री भयो, त्यसपछि केही समय उहाँहरूले अब अश्रु ग्यास लगायतका कुराहरू भएपछि मान्छे तित्रभित्र हुन थाले, उहाँहरूले बोलाइरहनु भएको थियो, त्यो परिदृश्य त्यहाँनिर देखियो। त तपाईँले सुरुमा अघि भन्नुभयो नि, यतापट्टि गणतन्त्रवादी र यतापट्टि राजावादीको जुन आन्दोलन भयो त्यही दिन, त्यो चाहिँ गलत थियो भन्न खोज्नुभयो तपाईँले होइन, त्यो गर्न दिनुहुन्थेन एकै दिन भन्ने भयो।
हो,
तर गणतन्त्रवादीसँग त लफडा भएन नि त्यो दिन। गणतन्त्रवादीहरूको त हेर्नु त कति शान्त, झन्डै सरकारकै हामीले डाटा हेर्ने हो भने 50,000को सङ्ख्यामा आएर उनीहरूले शालीन तरिकाले प्रदर्शन गरे।
एउटा कुरा के भन्नुहोस् भने, मेरो कुरा सुन्नु न, मेरो कुरा के बुझ्नुहोस् भने गणतन्त्रवादीहरू भनेका लुटेरा ठग जे जसो भए पनि उनीहरू भनेको सङ्गठनद्वारा चल्ने मान्छे हुन्। चेन अफ कमान्डमा चाहिँ एउटा विश्वास गर्छन्।
ओके,
दुर्गा प्रसाईसँग आएकाहरू अराजकहरू, चोर फटाहरू, तपाईँको चाहिँ लुटपाट मचाउनेहरू, अवसरवादीहरू हाबी भए होइन।
स्याउका दाना समेत चोरेर लगेन
त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब चेन अफ कमान्डमा भयो भने उसले मान्छ, कमान्डरको आदेश मान्छ। अराजकहरूले मान्ने कुरा होइन। दुर्गा प्रसाई आफैले चाहिँ प्रहरीमाथि गाडी कुदाउने, मार्न खोज्ने त्यो दुस्साहस त उहाँले गरे हो नि त।
होइन, अगाडि बढ्नुहोस् भन्ने, हिँड्नुहोस् हिँड्नुहोस् भन्ने,
त्यसले गर्दाखेरि समयमै त्यसलाई समाएर भित्र हाल्दै भए एउटा कुरा हुन्थ्यो, अगाडि बढ्दाखेरि गोली हान्दैन उडाइदियो भए के पो हुन्थ्यो। तर प्रहरीले चाहिँ एकदम संयमित भएर चाहिँ देखायो।
एकदम संयमता देखायो।
त्यो भएको हुनाले चाहिँ अब दुर्गा प्रसाईले त्यहाँ आन्दोलन गर्दाखेरि आन्दोलनकारीहरू उत्तेजित भए त्यहाँ हेर्नुहोस् होइन, हान हान यो घर उडायौँ यो घर उडाउँ भन्ने।
मैले फेरि यस्तो भयो नि युवराज सर, हामी कस्तो भने अब उत्तेजित हुनुको कारण के देखियो भने उहाँहरूको कार्यक्रममा प्रहरीले जसरी अश्रु ग्यास हानेर तित्रभित्र पार्न खोजियो, कार्यक्रमै गर्न खोजिएन।
हजुर, अब यस्तो छ। अब मैले बुझे अनुसारको तपाईँको चाहिँ दुर्गा प्रसाईको केही वर्ष अगाडि बल्खुमा भएको प्रदर्शनमा पनि तपाईँको चाहिँ गाउँमा के अरे सहरमा छिरेर घर घरमा चोक चोकमा छिरेर चाहिँ वितण्डा मचाउने डिजाइन रहेछ। पुलिसले असफल पार्यो। त्यही भएर यहाँ तपाईँको चाहिँ अब हामीले तोडफोड गर्नुपर्छ होइन, हामीले आगजनी गर्नुपर्छ। विभिन्न ठाउँै चाहिँ प्लानहरू बनाएको हुनाले त्यो सूचना त प्रहरी कहाँ पुग्यो। त्यही कारणले अनिष्ट नहोस् भनेर प्रहरीले चाहिँ हस्तक्षेप गरेको हो।
यिनीहरूलाई
शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्ने अवस्थामा तपाईँको चाहिँ हस्तक्षेप हुँदैन थियो। तर मलाई लाग्छ तिनकुनेमा सभा गर्न दिने होइन नि त, इन्टरनेसनल विमानस्थल छ, सरकारले त्यहाँ सभा गर्न दिनु नै सरकारको गल्ती हो क्या होइन।
त्यही त, त्यो संवेदनशील ठाउँ हो।
उसले तपाईँ हेर्नु त्यो अब फलानुको घर हो भन्दै आगो लगाइदिएछ, पत्रकारलाई जिउँदै जलाएको छ, त्यही घरमा तपाईँको आन्दोलनकारीहरू चाहिँ कोठा लिएर बसेको भन्ने हल्लाहरू आइरहे, घरबेटीले भनिरहेका छन्।
आयो आयो, घरबेटीले भनिरहेछ।
अनि त्यही ठाउँमा घटना घटिरहेको छ, छानी छानी कन अब भाटभटेनीमाथि चाहिँ लुटपाट गरेको छ होला, भाटभटेनीका मालिकले गल्ती गरे कानुनी कारवाही गर्नु अरेको होला, लुटपाट मचाएको छ। सञ्च कम्पनी हेर्नुहोस्, नाफामा गएको कम्पनीमा आगो झोस्दिएको छ, आगो लगाइदिएको छ, त्यहाँ अर्को बिल्डिङमा फैलियो भए त्यो काठमाडौँ खरानी हुन्थ्यो।
ल हेर्नुहोस्,
अब एयरपोर्टको चाहिँ एयरपोर्टमा आग लागि गएर हेर्नुहोस्, त्यहाँको पेट्रोल पम्पमा चाहिँ त्यो के अरे आइल स्टोरमा त्यहाँ तपाईँको चाहिँ आगो लगाइदियो भएदेखि के हुन्थ्यो, काठमाडौँ ध्वस्त हुन्थ्यो।
अहिले स्टोरमा पुरै काठमाडौँ ध्वस्त हुन्छ।
त्यसले गर्दाखेरि राजावादीहरूले सक्कली राजावादीलाई दुर्गा प्रसाई जस्तो चैत्य राजावादी अगाडि बढेको मन परेको थिएन। कसरी सखाप पार्ने होला भन्दा उनीहरूलाई डिजाइन गरेर चाहिँ त्यसमा दुर्गा प्रसाईलाई हाल्दै, दुर्गा प्रसाईले अब म त प्रधानमन्त्री बन्छु, मै वीर म साहसी हुँ भने, ए माया कसम म भाग्दै भाग्दिनँ, कहाँ भाग्छु भाइ म भन्ने मान्छे फिलिलिलिलिल कुदेर उनी चाहिँ कहाँ गए गए तपाईँको चाहिँ भागे। यस्तो डरपोक भएर उनी चाहिँ डराए, त्यसले ज्यान जोगाउन भागे।
ज्यान जोगाउन भागे नि त सर।
त्यसले गर्दाखेरि दुर्गा प्रसाई अलिकति ढिलो 2 बजेदेखि कार्यक्रम सुरु भयो भए दुर्गा प्रसाई मारिन्थ्यो हेर्नुहोस् 100%। के मारिन्थ्यो के भने त्यसलाई कर्याप ज्याप बनाएर चाहिँ सडाइदिन्थ्यो। त्यो कुरा बुझेपछि उनी भागे। अहिले पनि तपाईँको चाहिँ दुर्गा प्रसाईले के गर्न सक्छन् भने प्रहरीलाई चाहिँ प्रभाव पार्न सक्छन्, मुद्दा कमजोर गर्दै भनेर उनी बार्गेनिङ गर्न सक्छन्, अनेक गर्न सक्छन् होइन, हत्कण्डा अपनाउन सक्छन्। अब यिनीलाई 50%
होइन, दुर्गा प्रसाद जसरी अस्ति एउटा स्टेटमेन्ट भनौँ, भिडियो जसरी उहाँले बाहिर सामाजिक सञ्जाल मार्फत आफ्नो विषयमा भन्नुभयो, उहाँले मेरो ज्यान जोखिममा भयो, मलाई साप सुटरहरू बोलाएर चाहिँ मार्नेसम्मको षड्यन्त्र भयो भन्नुभयो। यदि त्यस्तो भने उहाँले आफैले सिलिन्डर प्रहरी कहाँ आफैले गएर आत्मसमर्पण, ल है मलाई यस्तो छ, मलाई जोगाइदिनुहोस् भनेर जानुपर्ने हो नि त। तर तिनै प्रहरीको भिडबाट चाहिँ मार्ने गरी गाडी लगेर अरू केटाहरूलाई पनि हिँड्नुहोस् हिँड्नुहोस् भनेर संसद भवनतिर अगाडि कुद्ने त अलि
होइन, अब यस्तो छ, दिमागले काम नगरेपछि के गर्ने त? अब मान्छे लाखौँ आउँछ भनेको 5-6 हजार पनि मान्छे आएनन्। आमसभा गरौँ सन्देश ए कमजोर दुर्गा प्रसाई भन्ने भए बरु वितण्ड मचाइन्छ भन्ने कुरा हो क्या होइन। दुर्गा प्रसाईलाई के हो भनेदेखि चाहिँ 50% तिनको चाहिँ इन्काउन्टर गर्न सक्छन्, 50% जिउँदै भेट्यो भने तिनलाई ल्याएर थुन्छन् र अब दुर्गा प्रसाई सकियो। दुर्गा प्रसाई सँगसँगै राजावादीहरूको आन्दोलन स्खलित भएको छ कि मैले अस्तिसम्म मिडियामा बोल्दाखेरि ठिक छ नि त, 237 वर्षदेखि 40 वर्षदेखिको राजतन्त्र हो, देशको माया छ भने राष्ट्रवादी गणतन्त्रवादी सबै मिल्छन् र 2/3 जनताले राजा ठिक छ भने हुन्छ त भनेको थिएँ नि मैले।
जनताले चाहन्छन् भने
तर म राजा स्वीकार्छु। अब जनतालाई जलाएर मार्ने, पत्रकारलाई जलाएर मार्ने
तपाईँ नै राजा भए पनि ठिकै छ भन्ने मान्छे तपाईँ।
हो, लुटेराहरूले यस्तो गर्न मिल्छ?
शान्तिपूर्ण रूपमा आन्दोलन कि त भने जनयुद्ध घोषणा गर्नु पर्थ्यो, जनविद्रोह सिडिओ कार्यालयमा गएर निवेदन हालेर त रितपूर्वक फलाना ठाउँमा कार्यक्रम गर भनेपछि निषेधाज्ञा तोड्न मिल्छ? हामीले त हिजो राजाको विरुद्ध आन्दोलन गरे, राजालाई सोधेर हामीले आन्दोलन गरे हो र? सिडिओ कार्यालयमा नमस्कार हजुर, यहाँ म कार्यक्रम गर्दैछु, बिन्ती पत्र हालेर हामीले आन्दोलन गरे हो र हिजो? किन जनयुद्ध भन्ने घोषणा गर्नु पर्थ्यो? अनि हच्चामा तपाईँको चाहिँ आन्दोलनको नाममा, शान्तिपूर्ण चाहिँ आन्दोलनको नाममा तपाईँको चाहिँ अराजक गतिविधि गरेर फौजदारी कसुरको गर्न मिल्छ? कुनै पनि हालतमा मिल्नेवाला छैन। त्यही भएर अब राजावादी आन्दोलन नयाँ सिरामा गयो। किनभने अब राजेन्द्र लिङ्गदेनहरूदेखि लिएर अरू मान्छेहरूलाई चाहिँ दुर्गा प्रसाई अगाडि बढाए मन परेको थिएन। अनि राजाले पनि यसो हेऱ्यो, मूर्ख मान्छे हेर्नुहोस्, मूर्खलाई प्रयोग गर्ने हो, ल भाइ अगाडि बढ भने चाहिँ हो न हो, साँच्चै म कमान्डर भएँ, लाखौँजना सेनाको कमान्डरै म भएँ, अब म त जिति पो हाल्छु, निश्चित रूपमा अब चाहिँ मलाई प्रधानमन्त्री बनाइदिन्छन् अब भनेर।
भनेपछि ज्ञानेन्द्र शाहकै षड्यन्त्रमा पनि दुर्गालाई यसरी बदनाम गरियो,
अब ज्ञानेन्द्र शाहलाई पनि अब मूर्ख मान्छे चाहिएको थियो नि त। लिङ्गदेनले पनि राजा ल्याउन सकेन, कमल थापाले मासु भात खाएर पैसा झिर्पा पारे। हिन्दू राष्ट्र तपाईँको नाममा तपाईँको धर्मनिरपेक्षता भने के हो भन्दाखेरि संविधानमा सनातनदेखि चलिआएको परम्पराहरूलाई रहनसहनलाई धर्मनिरपेक्षता भनिन्छ भनेर ल्याप्चा ड्याङ्ग हानेर चाहिँ करोडौँ भ्याए, तिनले ल्याउन सकेन।
रक्षा गर्ने।
एउटा ज्ञानबहादुर शाही भन्ने राउटे मान्छे भन्थे तिनलाई, 8 क्लास 10 क्लास कति पढ्यो भने टुङ्गो छैन। अब भारतीय सेनाको अडिटर हुँ भनेर हिँडेका छन्। यिनले 2-4 साल अगाडिसम्ममा कहाँ यिनले राजा ल्याउँछन्, हट्टी राजाले यी मूर्ति सूर्ति गर्ने मान्छे, पारस विवादित मान्छे भन्ने यतापट्टिहरू।
तिनी पनि त्यो आन्दोलनमा अस्ति आएनन् नि त्यतिको बेला,
रविन्द्र मिश्र भन्ने बिचरा तिनको के कुरा गर्ने? केही वर्ष अगाडि ढुङ्गा हान्नु हुँदैन हामी युवाले भन्थे, उनी आफै ढुङ्गा हान्ने तहमा पुगे, ए गएर कब्जा गरेर ठोक हान भन्ने ए मिश्र होइन।
त्यही फिल्डमा उनको भिडियो छ।
अनि यस्ता मान्छेहरूले, यी रैतीहरूले राजा ल्याउन सक्दैनन् होइन। वास्तविक राजावादीहरूले, हिन्दूवादीहरूले राजा ल्याउँछन्, हिन्दू राष्ट्र ल्याउँछन् भने मलाई आपत्तिको कुरा छैन। तर इन्डियाले ल्याइदिने, एउटा जोगीले ल्याइदिने राजतन्त्र, जोगीले हिन्दू राष्ट्र म स्वीकार्छु। इन्डियाले आफूलाई हिन्दू राष्ट्र पहिला घोषणा गर्छ र अनि बल्ल नेपाललाई हिन्दू राष्ट्र बनाउने हो होइन।
ओके,
त्यसले गर्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई अब तपाईँको चाहिँ यिनको खैरात छैन।
अब के होला भन्नुहोस् त, दुर्गा प्रसाईको के होला?
मैले चाहिँ बुझेअनुसारको दुर्गा प्रसाईलाई नेपालभरि खोजिरहेछन्, इन्डियामा पनि एउटा टोली गएको छ, उसलाई निगरानी राखिरहेछ। र दुर्गा प्रसाई चाहिँ 15 गते 2 बजे 2:30 बजे पछाडि चाहिँ निस्केका हुन् त्यहाँबाट भन्ने हामीले पत्ता लगाएको छौँ। अब मिडियामा पनि आएको छ कि एकजना पुष्कर खतिवडा भन्ने ज्योतिष एउटा चाहिँ कथित चाहिँ धर्मगुरुको घरमा बसेर फलफुल खाएर चाहिँ अलिकति डाइट साइट गराएर उनी खुरुङरुङ गएका छन्, उतातिर चाहिँ इन्डियातिर गएका छन्।
विवादित धर्मगुरु
16 गतेको 9 बजेदेखि 10 बजेको बिचमा चाहिँ उनी इन्डियातिर कतै सुरक्षित ठाउँमा बसेका छन्, उनी नेपालमा छैनन्। आइआइबीले चाहिँ उनी इन्डियामा भएको हामीले सूचना प्राप्त गरेका छौँ।
दुर्गा प्रसाई, दुर्गा प्रसाई आफैले त म नेपालको कुनै छैनन्।
अब उनलाई होइन, छैन नेपालमा छैन, ढुक्क हुनु न तपाईँ होइन। अनि के भयो भन्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई 50% इन्काउन्टर हान्ने सम्भावना चाहिँ भेट्यो भने अथवा समायो भने उनलाई अब आजीवनभित्र हालिदिन्छन्। मेरो विचारमा दुर्गा प्रसाईले, अब दुर्गा प्रसाईले मेरो विचारमा त्यो भएन बिचको बाटो पनि आत्मसमर्पण गर्न सक्छन् है, अब त्यो पनि सम्भावना छ।
तपाईँ कानुनको जानकार पनि हो युवा सर, होइन? ए त्यो भयो भने बच्छन् हो नि,
बच्न त अब जेलभित्र जाने किन बच्छ नि, ज्यान चाहिँ बच्ला,
होइन? अनि आत्मसमर्पण गऱ्यो भने त अब केही सजाय छुट पनि हुन्छ नि त।
ज्यान बच्ला होइन, हो त्यो होइन, ज्यान चाहिँ बच्ला। किनभने यो सबै तपाईँको मास्टर माइन्ड भनेको चाहिँ पूर्व के अरे मुख्य योजनाकार पूर्व राजा ज्ञानेन्द्र हुन् भने कमान्डरको हिसाबले अराजकता गर्ने, यो मचाउने, त्यो गर्ने भने दुर्गा प्रसाई हुन्। त्यही भएर कोही पनि बच्ने सम्भावना म देख्छु।
ओके, त्यसो भए ज्ञानेन्द्र शाहको विषयमा पनि सरकारले एक खालको अब संसदमै प्रधानमन्त्रीले भनिसक्नुभयो, सत्ताधारी दलले भनिसक्यो, ज्ञानेन्द्र शाहमाथि के अरे ज्ञानेन्द्र शाहमाथि पनि कारवाही गर्छ यो सरकारले?
अब ज्ञान विक्रम शाहलाई चाहिँ के हो भने ज्ञानबहादुर शाहीहरू जस्ताले राजतन्त्र ल्याउने होइन, उनले जुन तपाईँको चाहिँ पोखराबाट काठमाडौँ आउँदा जुन उत्साह थियो त्यो उत्साह आउला भनेर चाहिँ सोच थियो। दुर्गा प्रसाईले पनि त्यसैलाई नजरअन्दाज नगरिकन त्यही अनुसारको आउला भन्ने हिसाबले उनी कमान्डर तोकिए। रियल राजावादीहरू त्यहाँ उभिन गएनन् होइन। यी सबै कार्यक्रम सुरु हुनुभन्दा अगाडि अब नरबहादुर सुवेदी र तपाईँको चाहिँ दुर्गा प्रसाईलाई भेटेर, धवल शमशेरलाई भेटेर पूर्व राजाले निर्देशन दिएको र त्यो निर्देशनको आधारमै दुर्गा प्रसाईलाई चाहिँ संयोजक कमान्डर के अरे कमान्डर जनकमान्डर तोकेको हुनाले यसमा पूर्व राजाको पनि संलग्नता छ होइन।
तोकेको कारण मुख्य आयोजक जस्तै देखियो नि त उनी त।
हो, सरकार नदेखिने गरी मुख्य योजनाकार त पूर्व राजा ज्ञानेन्द्र हो नि त, राजा बन्न खोजेको त मान्छेहरू ज्ञानेन्द्र शाह हो नि त।
ज्ञानेन्द्रै हो।
त्यसैले गर्दाखेरि यसमा उहाँको पनि संलग्नता छ। अब मलाई धवल शमशेर र रविन्द्र मिश्र सहितका व्यक्तिहरूलाई अहिले राज्य विरुद्धको कसुर, आगजनी, व्यक्ति हत्या लगायतका सङ्गठित अपराध आधा दर्जन मुद्दाहरू चाहिँ लगाइएको छ र यसमा दुर्गा प्रसाईको विषयमा के छ भन्ने कुरा बाहिर आएको छैन।
रविन्द्र मिश्र।
यी केसको हदम्याद पनि नहुँदाखेरि हुँदैन होइन। त्यसैले जुन बेला फेला पर्छ त्यो बखत चाहिँ उसलाई चाहिँ मुद्दा चलाउने सम्भावना हुन्छ।
त्यही बेला मुद्दा। त्यसै रविन्द्र मिश्र र धवल शमशेरमाथि अब तपाईँ एउटा कानुनको जानकार, मुद्दा तपाईँले अब तपाईँलाई मुद्दा लालै भनेर मान्छेले चिन्छन् होइन, त्यो कतिसम्म, कुन तहसम्म, कुन हदसम्मको कारवाही हुनसक्छ?
अब यो सङ्गठित अपराधको एउटा मुद्दा छ होइन, अनि व्यक्ति हत्याको कुरा पनि छ होइन, सार्वजनिक सम्पत्तिहरूमा तोडफोड गरेको कुराहरू छ, त्यो पनि छ।
हत्या दुरुत्साहनको पनि होला,
त्यसले गर्दाखेरि कम्तीमा 20 देखि 25 वर्ष एराउन्ड चाहिँ उसले आजीवन चाहिँ त्यो सरकारी वकिलले माग दाबी गर्छ, मैले बुझेको चाहिँ।
आजीवनै हो, आजीवन जस्तै भने।
त्यसपछि अदालतले अब के गर्छ होइन, किनभने त्यहाँ भड्काउन त उनीहरू संलग्न छन् त्यहाँ।
प्रत्यक्ष अब तपाईँको फौजदारी मुद्दा वारदात स्थलमा त प्रत्यक्षै देखिएका छन्, वारदात स्थलबाटै समातिएको छ।
हो, त्यो भएर उनीहरूको लाइफ ड्यामेज हुने सम्भावना चाहिँ म देख्छु।